दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ पुष्पराज पुरुष। उहाँसँग देशको अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते।
आज हामी चिन्तामा छौँ। हेर्नुहोस् त, प्रहरी प्रशासनहरू हिजोदेखि पुनः चौकीमा नबसेर हेडक्वार्टरमा बस्नुपर्ने अवस्था छ। प्रहरी प्रशासनले नेपाली जनतालाई सुरक्षा दिनुपर्थ्यो तर दिन नसक्ने अवस्था छ। जुन जेनजीहरूले 23 र 24 गते आन्दोलन गर्नुभएको थियो, त्यति बेला प्रहरीमाथि जुन किसिमको व्यवहार भएको थियो, त्यसले गर्दा अहिले पनि प्रहरी प्रशासनहरू चाहिँ आत्मबल घटेर हेडक्वार्टरमा बस्नुपर्ने अवस्था आयो। के हो गुरु, यो खास हुन खोजेको के हो हाम्रो देशमा?
यो आत्मबल घटेर चाहिँ होइन, होइन। अहिले चाहिँ प्रहरीले गर्न खोजेको के हो भने इन्सपेक्टरभन्दा मुनिको इन्चार्ज भएको ठाउँमा राख्दाखेरि चाहिँ प्रहरी असङ्गठित रूपमा टाढा टाढा बस्दाखेरि अब हुने आन्दोलन, अब हुने दसैँ तिहारपछि त आन्दोलन हुन्छ, सबैले आन्दोलन गर्छौँ भनि नै रहेछौँ होइन।
ओहो।
आन्दोलन हुँदाखेरि चाहिँ व्यवस्थापन गर्न कठिन हुन्छ भनेर ठुल्ठुलो टुक्डी बनाउन खोज्या हो एउटा। अर्को तपाईँले भनेकै कुरालाई समर्थन पनि गरेर जस्तो प्रहरी सङ्गठितै हुँदा पनि के हुन्छ त होइन, आर्मी सङ्गठितै हुँदा पनि के हुन्छ त, जनता उर्लेपछि कसैको केही लाग्दैन नि त। त्यो अवस्थामा चाहिँ के हो भने यस्तै परिस्थिति आउँछ भनेर 62-63 सालदेखि हामीले त निरन्तर सचेत गराइरहेको हो नि। ए बाबा, एक दिन यो व्यवस्थाले यो समाजलाई सम्बोधन गर्न सक्दैन, यो संविधानले नेपालीको मूलाधार भन्छ क्या, यो समाज व्यवस्थापन मूलाधार, यो शरीरमा पनि हाम्रो साधना गर्दा मूलाधार चक्र हुन्छ होइन, समाजको पनि मूल आधारहरूलाई चाहिँ सम्बोधन यो के अरे संविधानले गरेका छैन। यो संविधान चाहिँ विपरीत ध्रुवका शक्ति केन्द्रहरूको आफ्नो स्वार्थअनुसारको सम्झौताको दस्तावेज हो। यो सार्वभौम नेपालीहरूको मन र आत्मा छुने खालको दस्तावेज होइन। यसले हामीलाई सुख शान्ति दिँदैन। यहाँ धर्म छैन, यहाँ परम्परा छैन, यहाँ संस्कृति छैन, यहाँ नास्तिकतावाद धेरै छ र यहाँ जातीयवाद धेरै छ, यहाँ विखण्डनका कुराहरू धेरै छन् र आम्दानीभन्दा बढी खर्च गर्ने आधारहरू बनाइएका छन् सङ्घीयताको नाममा। यो कुनै पनि दृष्टिकोणले क्या, धार्मिक, सामाजिक, सांस्कृतिक कुनै पनि दृष्टिकोणले यो संविधानले चाहिँ नेपाली समाजलाई अगाडि लान सक्दैन भनेर हामीले अब कति यत्रो वर्ष भयो तपाईँहरूसँग कतिचोटि कुरा गरियो होइन। अब हामीले चाहिँ शान्तिपूर्ण हिसाबले भन्छौँ। त्यही भएर अब यो हिंसाबाट आएका दलहरू सबै हिंसा गरेर आएका दलहरू भएको हुनाले शान्तिपूर्णको भाषा चाहिँ बुझ्दा रहन्छन्, उनीहरूलाई अब हिंसाकै भाषा मात्र बुझ्दा रहेछन्, नत्र अब त्यत्रो ठुलो दलहरूलाई अब जेनजी आन्दोलन के हो र? 20-30 हजार युवाहरू, 1-2 लाख युवाहरू, करोडौँ जनसङ्ख्या भएको ठाउँमा 1-2 लाख युवाहरू देशभरि म्यानेज गर्न नसक्नु भने त पुलिस प्रशासन, अब आर्मी वा पार्टीका सङ्गठन वा नेपाल सरकार यो कुन चाहिँ संयन्त्र काम लाग्यो त? भनेपछि त्यो काम नलागेको अवस्थामा चाहिँ तपाईँले भने जस्तो एक किसिमले अब शासकहरू डराउने अवस्थामा त पुगेकै हो होइन, डराउनु पनि पर्छ। र अझ म त के भन्छु भने अहिले जसलाई लगेर कुर्सीमा राखेका छन् तिनीहरू त झन् नेटवर्कै नभएका मान्छे हुन्, सूचना संयन्त्रै नभएका व्यक्ति हुन् कि, कहीँ जागिर खाइरहेका, कहीँ पेसा व्यवसाय गरिरहेका नितान्त व्यक्तिवादी मान्छेहरूलाई लगेर अब त्यो टोटल सिस्टमहरू जिम्मा लाउँदाखेरि के हुन्छ भने वडा वडामा जिल्ला जिल्लामा संयन्त्र भएको संयन्त्रले त काम नगरेको समाजमा एउटा व्यक्तिले के गर्न सक्छ? त्यही भएर भोलिको दिनमा झन् बढी दुर्घटना हुन सक्ने, झन् बढी खतराहरू आउन सक्ने वातावरण चाहिँ हामीले अहिलेदेखि सचेत भएर मूल्याङ्कन गर्नुपर्छ।
ओके, हिजो मात्रै सुदन गुरुङले चाहिँ एउटा निवेदन लिएर प्रहरी कार्यालयमा पुगे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्नुपर्छ, उनीहरूलाई हत्या, उनीहरूलाई चाहिँ कस्टडीमै ल्याएर चाहिँ राख्नुपर्छ भनेर चाहिँ निवेदन लिएर जानुभएछ। प्रहरीले उहाँको निवेदन लिएन र त्यसपछि सुरक्षा समेत र अलिकति तटस्थ बस्नुपर्ने अवस्था आयो। एउटा सुदन गुरुङले व्यक्तिले चाहँदैमा प्रहरी प्रशासन चाहिँ हेडक्वार्टरमा बस्नुपर्ने अवस्था हो अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई चाहिँ कारवाही गर्नुपर्ने आवश्यकता हो कि?
अनि यस्तो 46 सालदेखि नै दलाल समूहको बिगबिगी छ नेपालमा होइन। जस्तो अब 46 सालमा बहुदलीय व्यवस्था आयो, तर त्यहाँ बहुदलीय व्यवस्थाको लागि लडेका व्यक्तिहरूभन्दा पार्टीमा चाहिँ दलाल समूह हाबी भयो र पछि सरकार चलाउने बेलामा पनि दलाल समूहले नै सरकारका मान्छेहरूलाई खर्च दिने, फाइलहरू पास गराउने, एजेन्डाहरू पास गराउने काम गरे। 62-63 पछि त्यत्रो जनयुद्ध लडेर अब देश बनाउन भनेर आएको माओवादी पुरै दलाल समूहहरूकै अब एक किसिमले अब कस्तो भन्ने त्यतालाई भन्दा पुँजीवादी त पुँजीवादी, तर अब कस्तो भने दलाल पुँजीपतिहरू हुन्छ नि, दलाल पुँजीपतिहरूको चङ्गलमा चाहिँ माओवादी पनि छिर्यो। त्यस्तै अहिले जेनजीको नाममा पनि दलाल समूहहरू यता कता सक्रिय देखिन्छन् जो चाहिँ सरकारवाला होइनन् होइन। अब स्पोन्सरकर्ता हुन् भने त उनीहरू दलाल हुन् होइन, उनीहरू लगानी गर्थे ब्यागमा बसेर भने त दलाल हुन् भनेपछि अहिलेको यो नागरिक सरकार भनिए तापनि यो अब तटस्थ एकदम नागरिक टाइपको त देखिँदैन। धेरै कुराहरू जस्तो कि त एनजिओले पालेको देखिन्छ कि कुनै न कुनै देशको मूल आधार बिगार्नलाई योगदान गरेका व्यक्तिहरू देखिन्छन् होइन। त्यो अवस्थामा दलाल समूहको रूपमा सक्रिय भएर उहाँले आफ्नो भूमिका देखाउनु वा भविष्यमा नेतृत्व गर्नलाई आफ्नो रोल देखाउन कोसिस गरे होला। तर अब यो राजालाई अप्ठ्यारो पारेको मुलुक, आर्मी पुलिसले केही गर्न नसकेको मुलुक, काङ्ग्रेस कम्युनिस्टले मैँ भनेर यो संसारै हामीले कब्जा गऱ्यौँ भनेकाहरूको दाल नगलेको बेलामा त्यस्ता सुदन सुदनको गफ गरेर हामीले समय बर्बाद गर्नु पर्दैन। त्यस्ता अल्लारेहरू कति आउँछन् कति जान्छन् यो राजनीतिमा हिसाबै हुँदैन नि।
त्यही सुदन गुरुङको कारणले गर्दाखेरि प्रहरी प्रशासन आज हाई अलर्टमा बस्नुपर्ने, हेडक्वार्टरमा जानुपर्ने अवस्था रह्यो। आम नागरिकहरूको सुरक्षाका निम्ति खटिएका प्रहरीहरू चाहिँ हेडक्वार्टरमा बस्नुपर्ने अवस्था रह्यो। प्रहरी चौकीमा अहिले प्रहरीहरू छैनन्, हेडक्वार्टरमा बसिराख्नु भएको छ प्रहरीहरू। आखिर आम जनताका निम्ति खटिने होइनन् र प्रहरी?
होइन, यस्तो हो। अब अहिले प्रहरी एक ठाउँमा सङ्गठित हुनुको कारण चाहिँ के छ भने कतिपय ठाउँ भत्केका छन्, त्यो बनाइहाल्ने अवस्था पनि छैन। र फेरि कस्तो भने अहिलेको आन्दोलनमा चाहिँ के भने पुलिसलाई बढी आक्रमण किन भयो भन्ने कुरा बुझ्नुपर्छ क्या। चाहे ट्राफिकले होस्, चाहे प्रहरी स्टेसनका मान्छेले हुन्, चाहे त्यो सेटिङमा मुद्दा चलाउने कुरा होस्, चाहे सेटिङमा मेलापत्र गराउने कुरा होस्, चाहे सेटिङमा पुलिस मुभ हुने कुरा, त्यो कुराले समाज चाहिँ आक्रान्त भइरहेको थियो। र त्यो किसिमले जस्तो सशस्त्रको धेरै कम क्षति छ, आर्मीलाई छुँदै छोएन, तर जनपद प्रहरीलाई मात्र किन छोयो भन्दा जनपद प्रहरीले चाहिँ मान्छेलाई इरिटेट बढी गराएको थियो, अन्याय बढी भएको थियो, सेवा दिनुभन्दा पनि इरिटेट बढी गराएको थियो।
सेवा दिनुभन्दा।
किनभने मुद्दा पनि सेटिङमा चल्ने, मुद्दा पनि भन्सनमै चल्ने, मुद्दा पनि भन्सनमै मिलापत्र हुने, भन्सनमै मान्छे थुनिने, भन्सनमै सबै थोक गरेर हिँडिया कारणले जनपद प्रहरीको इमेज बिग्रिएको थियो, त्यही भएर त्यहाँ बढी आक्रमण भयो। त्यो आक्रमणपछि प्रहरी अहिले त्यो साङ्गठनिक व्यवस्थापन बस्ने ठाउँ चाहियो, खाने ठाउँ चाहियो, हरेक जिरै त छ, आगो लगाइदिएको ठाउँमा त धेरै ठाउँ बिग्रिएको छ। अनि त्यो अस्तव्यस्तसँग त्यहाँ बस्न नसक्ने अवस्था भएको हुनाले उनीहरूले अहिले ठुल्ठुलो टुक्रीमा अहिले बनाउन खोजेको हो। अब तर एउटा कुरो के हो भने हिजो चाहिँ राजनीतिक दलका समितिहरू हुन्थे, टोल टोलमा वडाहरूमा सक्रिय हुन्थे, उनीहरूको अन्डरमा समाज चल्या छ भन्ने पुलिसहरूलाई पनि विश्वास हुन्थ्यो र पुलिसलाई पनि सेक्युरिटीको अनुभूति हुन्थ्यो। अब अहिले त राजनीतिक दलको कसैले नाम सुन्न नसक्ने, अनि अल्लारे पुस्ता जतिखेर जहाँ जे पनि गर्ने खालको पुस्ता अगाडि जाने, त्यहाँमाथि जेलबाटै निस्केका अपराधीहरू हजारौँ हजार चाहिँ कुन गल्लीमा छन् कुन ठाउँमा छन् पनि थाहा नहुने अवस्था आउँदाखेरि बढी क्षति नहोस् भनेर प्रहरीहरूको टुक्री चाहिँ अलिक ठुलो बनाउने, इन्सपेक्टर लेभलमा ठुलो, जस्तो सहीको असहीको कमान्डमा पनि हुन्थ्यो नि त कतिपय ठाउँमा, त्यसलाई चाहिँ ठुलो बनाउनलाई र अब खाना बस्न त्यहाँ व्यवस्थापन गर्नलाई सजिलो हुन्छ भनेर बनाएको।
ओके, अहिले आज मात्रै प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ के गर्नुभयो भने सुरक्षा निकायका प्रमुखहरूलाई चाहिँ आज हामी जुन संवाद गरिरहेका छौँ यही समयमा चाहिँ सुरक्षाको चुनौती बढेको कारणले गर्दा उहाँले संवाद अगाडि बढाइराख्नु भएको छ। प्रधान सेनापतिदेखि लिएर अब प्रहरी प्रमुखदेखि लिएर सशस्त्र प्रहरी प्रमुखको बल, त्यसै गरी सिआइबी प्रमुख सबैलाई बोलाएर चाहिँ उहाँले चाहिँ एउटा सुरक्षाका निम्ति चाहिँ बैठक गरिराख्नु भएको छ। यो मध्यरातिको घटना र अहिलेको यो सुरक्षा समितिको बैठक बोलाउनुको रहस्य के हो त त्यसो भए?
अनि एउटा कुरो तपाईँ ढुक्कै के हुनु भने नि, यो भिडियो हेर्नेहरूले पनि बुझ्नुपर्ने र जहिलेसम्म बुझ्नुहुन्न तहिलेसम्म हाम्रै सन्तानले दुःख पाउँछन् भन्ने कुरो के बुझ्नु भने 46 सालमा एक किसिमको सर्वपक्षीय सहमति भएको थियो। तर अब इन्डियाका, चाइनाका, अमेरिकाका राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरूलाई नेपालको राजा चाहिँ के हो भने जहिले पनि प्रोटोकल पोर्टफोलियोको हिसाबले, प्रोटोकलको हिसाबले चाहिँ माथि भयो क्या। अनि जहिले पनि राजालाई बढी सम्मान गर्नुपर्ने, राजाले ढोकामै उभ्याइदिने, फोनमा डाइरेक्ट गफ गर्न नपाइने, पिएहरू चाहिँ राजाभन्दा नि महाराजा भएर डिल गरिदिने र राजासँग काम गर्न साह्रै गाह्रो हुने भन्ने हिसाबले यी सबै देशहरूको एकमत भएर उनीहरूले कस्तो भने अब उनीहरूका स्वार्थ अनुसारका कुरा कानुनमा घुसाउन नि नसकिने, आफूलाई चाहियो फलानालाई पनि अब प्रधानमन्त्री नै बनाएर धेरै दुःख गरेर लिनुपर्ने, लिएपछि पनि गतिविधि नहुने। जस्तो उदाहरणको लागि महाकाली सन्धि जे गरियो, जे जे गर्ने भनेर गरियो, आजसम्म भएन नि त, 20औं वर्ष भयो नि त नभएको होइन। त्यसै गरी अब सन्धि सम्झौताहरू त्यस्ता मनपरी गर्न नपाइने भावनाले राज संस्थालाई राष्ट्रिय अन्तर्राष्ट्रिय सहमतिमै यिनीहरूले विदाई गरे। र त्यो नै नेपालको लागि के भयो भन्दाखेरि नारायणहिटीमा भएको शक्ति केन्द्र चाहिँ दिल्लीमा, बेजिङमा, न्युयोर्कमा पुग्यो क्या। अब सेटिङ चाहिँ जस्तो नारायणहिटीभित्र जुन सुख दुःख जे थियो, पावर त्यहाँ थियो नि त, अन्तिम निर्णय गर्ने ठाउँ त्यहाँ थियो नि, त्यहीँ रिजाएर मात्र विदेशीले खेल्न सक्थे नि त। अब त्यो निर्णय गर्ने अधिकार चाहिँ दिल्ली पुग्यो, त्यो निर्णय गर्ने अधिकार चाहिँ अब अमेरिका पुग्यो, त्यही कुरो चाइना पुग्यो।
बेजिङमा।
अब त्यो पछि के भइदियो भन्दा राजपरिवारका सदस्यहरूलाई कमजोर बनाउने बित्तिकै राजदूतहरू चाहिँ शासक भए।
भनेपछि नेपालमा राजदूतहरू शासक भयो।
अब नेपालमा विदेशीका राजदूतहरूले नेपालका नेताहरूलाई होटेलमा बोलाएर नि थर्काउन सक्ने भए, चेम्बरमा गएर थर्काउन सक्ने नि भए, पार्टी कार्यालयमा गएर थर्काउन सक्ने नि भए, वा आफ्नो कुरो राख्न सक्ने पनि भए। भनेपछि अब हिजो राजाको रिसले के गरे दलहरूले भन्दाखेरि विदेशीको गुलामी एक किसिमले स्वीकारे होइन, किनभने उनीहरूलाई जस्तो उदाहरणको लागि भनौँ न, इन्डिया जतिसुकै ठुलो देशको भए पनि त्यहाँको राष्ट्रपति आउँदाखेरि हिन्दू सम्राटलाई त त्यही हिसाबले मान्न पर्यो, सम्मानै बढी हुनु पर्यो। त्यो प्रधानमन्त्री त आफ्नो त्यो आफूले खर्च दिएर 20 वर्षमा एउटा मान्छे मिडिया सिडिया प्लानिङ गरेर स्थापित गर्न नि सकिन्छ नि त। अहिले पनि त त्यस्ता प्रायोजित नेता धेरै देखिन्छन् नि, जसले किराना पसल चलाएर कमाएको पनि देखिँदैन, तर हाइफाई जीवनशैली बाँचिरहेछ अनि मिडियाले उसलाई पोजिटिभ न्युज लेखिदिन्छ। भनेको त्यो विदेशी कम्पनीले दिएको विज्ञापनबाट चल्ने मिडियाले कसलाई कसलाई स्थापित गर्ने भन्ने त निर्देशन पाउँछ नि त विज्ञापनसँगै, उसको मिडिया चल्ने विज्ञापनसँगै। अनि त्यसै गरी सेटिङमा प्रधानमन्त्री बनाउन सक्ने भयो, राष्ट्रपति पनि अब दलको बन्ने भए त दलभित्र त जो पनि घुसाउन सक्ने भयो। तर राज संस्था हुँदाखेरि चाहिँ त्यो चलखेल हुँदैन थियो। भनेको बहुदलीय व्यवस्था आएर नेपाली जनजीविका राम्रो हुन्छ भन्नेमा एउटै घरभित्र काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, रासोपा के के घुसेर एउटै परिवार चाहिँ चार थरी हुने भयो। भनेको विखण्डन चाहिँ टोल टोलमा घर घरमा गयो नि, जसले गर्दा के भयो भन्दा नेपाली समाज चाहिँ दिग्भ्रमित। अब एउटै परिवारमा चार थरी कुरा गर्छ, एउटाले काङ्ग्रेस समर्थन गरेर बोल्छ, एउटाले एमाले, एउटाले माओवादी, एउटाले रासोपा, एउटाले राप्रपा गरेपछि त त्यो परिवारमै मेल हुने भयो त। अहिले हामी चिया पसलमा बस्यौँ भने नि डिस्कस पर्छ नि, किनभने पक्ष विपक्ष भयो। त्यो किन भयो भन्दाखेरि राज संस्थालाई जब विस्थापित गरियो त्यतिखेर हामी चाहिँ विदेशीबाट दुरुपयोग हुन्छौँ भन्ने कुरो हेक्का नराखिकन नेपालका नेताहरूले गति छोडेर बोले। यो देश नबन्नुको मुख्य कारक चाहिँ राज संस्थै हो भन्ने हिसाबले यिनीहरूले ठेक्का लिए। तर राजाले छोडेको 62-63देखि छोड्दाखेरि आजसम्म छोड्दाखेरि पनि यिनीहरूले एउटा सामान्य जिल्ला वडा क्षेत्रलाई पनि कन्भिन्स गर्न सकेनन् नि। समग्र देश त दिनदिनै ऋणमा फस्दै गयो। उनीहरू एक कुकुर बिरालो जस्तो आफै लडिरहने, फेरि मिल्ने, फेरि लड्ने, फेरि मिल्ने, फेरि लड्ने गरी देशलाई अगाडि लान त सकेनन्। त्यो भनेको के भने बोकालाई कोभिन्डो जस्तो, बोकाले चाहिँ कोभिन्डो के छ भने गुडाउँछ, चाट्छ, खान सक्दैन नि। भनेपछि देशै नेताहरूको लागि बोकालाई कोभिन्डो भयो। त्यो खास हुनुको कारण के थियो भने अनुभव भएका व्यक्ति र अनुभव भएको शक्ति केन्द्रलाई कमजोर बनाउँदाखेरि, जस्तो हेर्नु 70-80 वर्षदेखि 7 सालदेखि अहिलेसम्म काङ्ग्रेस कम्युनिस्टको योगदान भनेको राष्ट्रिय संयन्त्रलाई कमजोर बनाउने, आफूले कब्जा गर्नलाई के आफ्नो मान्छे घुसाउने र त्यहाँ नियुक्त गर्ने, नत्र राष्ट्रिय सम्पत्तिको क्षति गराउने, राष्ट्रिय के अरे स्ट्रक्चर जुन अब प्रशासनिक स्ट्रक्चर हुन्छ, न्यायपालिका हुन्छ, कार्यपालिका हुन्छ, व्यवस्थापिका हुन्छ, त्यो सम्पूर्ण संयन्त्रलाई कमजोर बनाउने कुरामा काङ्ग्रेस कम्युनिस्टको ठुलो योगदान छ। नेपालको अर्थतन्त्रमा जति घाटा लागेको छ त्यसमा काङ्ग्रेस कम्युनिस्टको ठुलो योगदान छ। चाहे भ्रष्टाचार गरेर होस्, चाहे त्यो आगो लगाएर होस्, जलाएर होस्, लुटेर होस्, कुटेर होस्, पिटेर होस्, कुनै न कुनै कालखण्डमा हिंसाको राजनीति नगरेको काङ्ग्रेस पनि छैन, माले पनि छैन, एमाले पनि छैन, माओवादी पनि छैन। अहिलेको नयाँ पुस्ताले नि फेरि हिंसै गर्यो। यो सबै भएको मूल कारण के हो भने निषेधको राजनीति। यदि 62-63मै राज संस्था लगायतका सबै पक्ष चाहिँ आफ्नो होल्ड सबैको छ नि, एकलौटी त कसको छ र?
छैन, छैन।
90% त कसको छ र? 30% काङ्ग्रेसको होला, 30% राजा मान्ने होला नि, 30% हिन्दू मान्ने होला नि, 30% को मान्ने होला नि, त्यस्तै त्यस्तै गरेर 100% पुग्ने न हो। भनेपछि ती सबै सरोकारवालाहरूलाई समान प्रतिनिधि राखेर संविधान सभाले सबै पक्षको भोइसलाई चाहिँ संस्थागत गरे भए, आवाजलाई चाहिँ संस्थागत गरे भए आज यो दिनदिनै द्वन्द्व हुँदैन थियो। आज जेनजी एउटा नयाँ पुस्ता प्रायोजित रूपमा ल्याइएको छ। त्यो पनि मलाई के लाग्छ भने उनीहरू धेरै कुरो बुझेका छैनन्। उनीहरूको अहिले एक महिनामा त अन्तर्वार्ता देखियो, उनीहरूका कुरा सुनियो, उनीहरूका शैली देखियो, उनीहरू सङ्गठित पनि छैनन्, उनीहरूले धेरै कुरो बुझेका पनि छैनन्। एक दिन उनीहरूले आन्दोलनको, शान्तिपूर्ण आन्दोलनको आयोजना गरे, त्यसमा राज्यले अघिपछिको जस्तै दमन गरेर त्यसलाई नियन्त्रण गर्छु भन्ने गलत बाटो लियो। भोलिपल्ट त्यो अघिल्लो दिनको दमनको विरुद्धमा दुर्घटना भयो।
ओहो हो,
भोलिपल्ट त काङ्ग्रेस, एमाले, माओवादीकै नयाँ पुस्ता सबै सहभागी भएको छन् भोलिपल्टको आन्दोलनमा।
ओहो हो।
भनेपछि त्यो जेनजी पुस्ताले मात्र गर्यो भन्ने कुरो छैन र त्यहाँ परिपक्व मान्छे छैनन् र जसको जसको सल्लाहमा फेसबुकमा रमाएर हिँड्ने पुस्ता थिए उनीहरूले कुरो बुझेका छैनन् भन्ने कुरो त अहिलेको मन्त्री परिषद बनेको देखेर नि थाहा भइहाल्यो। भनेपछि हिजो दलभित्रबाट के अरे सिफारिसमा पर्ने व्यक्तिहरू अहिले दल बाहिरबाट सिफारिसमा परेर त्यहाँ गए, नत्र सामान्य साधारण मान्छे किन जान सकेनन्? कुनै न कुनै राष्ट्रिय अन्तर्राष्ट्रियमा पढेको लेखेको एनजिओ आइएनजिओमा जोडिएको कुनै न कुनै सिफारिसमा परेर नि त्यहाँ मन्त्री परिषदमा गएका छन्।
हो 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 हो।
भनेपछि त्यहाँ जेनजी पुस्ताले आफैले नेतृत्व गर्न नि सकेन, आफ्नो नेतृत्व दिन पनि सकेन। त्यसलाई चाहिँ जसरी दलहरूलाई दुरुपयोग गर्थे त्यसै गरी शक्ति केन्द्रले अहिले पनि दुरुपयोग गरे। अहिलेको सरकार पनि दुरुपयोगै हो, अहिलेको सरकार पनि दुरुपयोगै हो।
अहिलेको सरकार पनि दुरुपयोग भएको छ भनेपछि।
जस्तो तपाईँ के भन्नु भने न्याय कानुन बुझेकै मान्छेले पनि संविधानभन्दा बाहिरबाट सरकार बनाउने अनि फेरि संविधान बचाउनुपर्छ भनेर ढोङ गरिरहेछन् के, किन सरकारै संविधानबाट बनाए छैन, संविधान त गोल खाइसक्यो नि।
असंवैधानिकबाट त।
अब त्यही बिग्रेको संविधान जुन संवैधानिक गतिविधिको कारणले देश असफल भयो त्यही संविधान बचाउनुपर्छ भनेर वकालत गर्ने भनेपछि त ती व्यक्तिहरू त्यो आफू न्याय प्रणालीमा हुँदा के गर्थे, अहिले सत्ताको लागि के गरिरहेछन् भन्ने त नाङ्गो भइसक्यो होइन। त्यो हिसाबले हामीले के बुझ्नु पर्यो भने अबको समाधान भनेको यो अहिले चाहे पुलिस डराओस्, चाहे आर्मी डराओस्, चाहे जेनजी नापियोस्, ल जेनजीले आन्दोलन नगरे के हुन्छ? दुर्गा प्रसाईहरूले गर्छु भन्छन्।
हो।
दुर्गा प्रसाईले आन्दोलन नगरे के हुन्छ? राप्रपाले आन्दोलन छोडेकै छैन, निरन्तरै आन्दोलनमै छ होइन, निरन्तर आन्दोलनमै छ।
पहिले पहिले त आन्दोलन हो।
जनसहभागिता कहिले धेरै हुन्छ भन्ने कुरा मात्र हो। राप्रपाले आन्दोलन छोडे के हुन्छ? धार्मिक क्षेत्रले आन्दोलन छोड्दैन, किनभने आफ्नो मौलिकता धर्म सापेक्ष हटाएर निरपेक्ष एउटा नास्तिकहरूको शासक व्यवस्थापनमा कोही गुरु बाँच्न तयार छैनन्। भनेपछि यहाँ त असन्तुष्ट पक्ष नै धेरै छन्। अरू अरू सामाजिक, आर्थिक, बेरोजगारी होइन, अब विकास निर्माणका कुराहरू, त्यहाँ भएका भ्रष्टाचारका कुराहरू त अब स्थापितै भइसक्यो। भनेपछि यो आन्दोलन त जसरी पनि हुन्छ। अब यी सबै आन्दोलन समेट्नको लागि त तपाईँले के गर्नुपर्छ भन्दा राष्ट्रिय सहमति गर्नुपर्छ।
राष्ट्रिय सहमति चाहिँ को कोसँग गर्नु पर्यो त त्यसो भए?
राजा, धार्मिक क्षेत्र, राप्रपा, काङ्ग्रेस, कम्युनिस्ट, नयाँ पुस्ता, सबै सरकारवालाहरूसँग।
कसले समेट्ने त अब त्यसो भए?
अनि कसले भने होइन, सबै सबै आफै आफै समेटिनु पऱ्यो नि।
अहिले यो सरकारले समेट्ने कि अथवा राष्ट्रपतिले समेट्ने कि अथवा राजाले समेट्ने कि कसले समेट्ने अब?
त्यो जसले गरे नि हुन्छ, जस्तो सरकारले नि गर्नु पऱ्यो नि, किनभने भोलि अबको के शासकीय स्वरूपमै कतिपय कुराहरू उठेका छन् होइन। अहिले सरकार चाहिँ मध्यस्थकर्ता, यो अहिले नागरिक सरकार चाहिँ आफूलाई शासक सम्झिने होइन कि, जसरी ब्युरोक्रेसीले काम गरेको छ आखिर पृष्ठभूमि पनि ब्युरोक्रेसीकै हो। उहाँहरूले चाहिँ के सोच्नु पऱ्यो भने यो बेलामा चाहिँ हामीले समन्वय गरेर निषेधको राजनीति त अब पार्टीहरूले गरे, निषेधको राजनीति हटाएर एउटा राष्ट्रिय सहमतिको चाहिँ सरकारभन्दा पनि राष्ट्रिय सहमति पहिले हुनु पऱ्यो। सरकार त सेकेन्डरी कुरा हो नि, राष्ट्रिय सहमति भएन भने जसको सरकार बनाए पनि असफलै हुने हो। राष्ट्रिय सहमति हुनलाई असन्तुष्ट पक्षहरू सबै पक्षलाई समेटेर एउटा संयन्त्र बनाएर त्यसले गरेका निर्णयहरू अगाडि बढ्यो भने चाहिँ आफ्नो पक्षलाई आन्दोलनमा रोक्छन् होइन, नत्र एउटा पक्षलाई मात्र बोलाएर आफ्नो स्वार्थ समूहलाई मात्र जोडेर यो देश यसै लिएर जान्छु भनेर त सक्दै सक्दैन नि, छैन।
सम्भव छैन। ओके, अहिले अन्तर्राष्ट्रिय मिडियामा चर्चा के चलिरहेको छ भने अघि एउटा कुरा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो हजुरले, जस्तै राजाको विषय उठान गर्नुभएको थियो, सबै कुराहरू नसमेट्ने हो भने गाह्रो छ। तर अन्तर्राष्ट्रिय मिडियामा चाहिँ अहिले चर्चा के उठाइएको छ भने हितेन्द्र शाहलाई चाहिँ राजा मान्न तयार छन्, हितेन्द्र शाहलाई चाहिँ नेपाली राजनीतिले स्वीकार गर्न सक्लान्, अथवा कुनै समय अगाडि नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले चाहिँ बेबी किङको रूपमा हितेन्द्रलाई पनि अगाडि बढाएका थिए र हिजो राति मात्रै पनि फेरि केही नेताहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न गयो भन्ने पनि चर्चा चलिएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यस्तो के यो हृदयेन्द्र हुने कुरा, ज्ञानेन्द्र नहुने कुरा भनेर जुन प्रोपागान्डा गरिन्छ नि, यो चाहिँ मिडिया टेस्ट गरे हो, पब्लिकले के भन्छन् भनेर मिडिया ट्रायल गरे हो। तब के बुझ्नु भने हामीले शासक छान्दाखेरि बढी बुझेको मान्छे शासक छान्ने कि नबुझेको मान्छे शासक छान्ने? तपाईँ एउटा लहरमा आएर कम बुझेको मान्छेलाई लगेर सत्तामा राख्नुहुन्छ भने त्यसले रिजल्ट पनि त कमै दिन्छ नि त होइन, उपयोग के हुन्छ? हामीले अनुभवी, देशभक्त, अलिकति ज्ञानगुण भएकै मान्छेहरू बढी खोज्नुपर्छ र अनुभव भएकै मान्छेहरू बढी खोज्नुपर्छ भन्ने कुरा हो। र हृदयेन्द्रलाई राजा बनाउनलाई त उहाँ त ट्रेनिङ फेजमा, प्रशिक्षणको फेजमा हो क्या। हजुरबाबुले त नातिलाई यस्तो प्रशिक्षण गर्नु पऱ्यो कि अब अगाडिको नपढाए पनि त्रिभुवनदेखि भएका घटनाहरू त जगजाहेर छन्, त्रिभुवनका पालाका मान्छे त अहिले पनि जिउँदैछन्।
ओहो हो।
त्यही बेलादेखि के के गरी षड्यन्त्र गरिएको थियो त नेपाल विरुद्ध, कुन कुन शक्तिले कहाँ कहाँ के के गरी षड्यन्त्र गरियो त, त्यो सबै कुरो पढाएर प्रशिक्षण दिनको लागि पनि हजुरबा चाहिँ सत्तामा आएर नातिलाई चाहिँ प्रशिक्षण दिँदै दिँदै तयार, छोरालाई नातिलाई प्रशिक्षण दिँदै दिँदै तयार पार्दै जान मिल्छ। र राज संस्था भनेको व्यक्ति होइन, त्यहाँ पनि संयन्त्र हुन्छ। त्यो राज संस्था राज परिषदभित्र को को हुने होइन, दलका व्यक्ति नहुने त्यहाँ भन्ने हुँदैन। राज परिषदको गठन भनेको समग्र राष्ट्रिय सहमतिकै गठन जस्तो हो क्या, कुनै पक्षले नि विरोध नगर्ने खालकै त्यहाँ के अरे निर्णयकर्ताहरू हुन्छन्। जसरी अहिले न्याय परिषद हुन्छ, जसरी सुरक्षा परिषद हुन्छ, त्यसै गरी राज परिषद पनि त गठन हुन्छ नि त। त्यसरी व्यवस्थापन गर्ने हो। र जस्तो हामीले के चाहिँ गर्नु हुँदैन भने, जस्तो यही हाम्रो अल्लारे पुस्ताले गरेको भने, जस्तो राप्रपाले 7 दिन आन्दोलन गर्यो, एउटा इट्टा पनि तोडेन, काहीँ पनि क्षति गराएन नि, तर शान्तिपूर्ण आन्दोलनको आवाज त दियो।
हो।
तर 2 दिनकै आन्दोलनमा त देशले ठुलो अपूरणीय क्षति बेहोर्यो। मान्छे आयोजकहरू कमजोर भए, अनुभवहीन भए भने उनीहरूले आन्दोलन व्यवस्थापन गर्नै सक्दैन होइन। जस्तो 62-63मा त्यस्तो ठुलो जनआन्दोलन हुँदा पनि यस्तो क्षति भएको थियो त होइन। अनि त्यस्तो खराब भनेको राजाले पनि सुरक्षा व्यवस्था त एक किसिमले मिलाएरै चलाएर रहेछन् नि त होइन। र फेरि अर्को के भ्रम पारिदिएको छ भने राजाहरू निरङ्कुश हुन्छन्, यिनीहरूले खराब गर्छन् भन्ने जुन भ्रम पारिदिएको छ, 62-63भन्दा अगाडिको इतिहास पनि नयाँ पुस्तालाई बुझाउनु पर्यो। जस्तो दलहरूले आफ्नो सरकार बनाउन नसकेपछि, एउटा दलले अर्को दललाई स्वीकार्न नसकेपछि केही समयलाई निर्वाचन गराउनलाई जिम्मा चाहिँ राजाले लिएको अवस्था थियो। त्यसलाई पनि गलत प्रचार गरेर राजालाई दोष दिएर आफू पानीमाथि उभार्नु भए। तर अहिले अब त्यो त्यतिखेर निषेधको राजनीति नगरे भए अहिले दलहरू पनि सुरक्षित हुन्थे, यसरी नेताहरूको बेइज्जत पनि हुँदैन थियो, आफ्नो क्षमता अनुसार काम गर्न पाइन्थ्यो। अब त्यो अर्कालाई विरोध गर्दाखेरि आज आफ्नै इतिहास सत्यानाश भयो, किनभने 70 वर्षमा काङ्ग्रेस कम्युनिस्ट बदनाम भएको यो पहिलोचोटि हो नि त, यो लेभलमा बदनाम भएको। र अब नेपालमा काङ्ग्रेस र कम्युनिस्ट नामको पार्टी चल्छ भन्ने पनि नेपाली जनतालाई विश्वास छैन। बरु नयाँ नयाँ पार्टी बन्छ। काङ्ग्रेस कम्युनिस्ट नामको पार्टी चाहिँ एक किसिमले यो नाम पनि विदेशी नामै हो, काङ्ग्रेस कम्युनिस्ट दुइटै स्वदेशी नाम होइन। यो जेनजी झन् विदेशी ब्रान्डै बनाइरहेछन्, त्यसलाई हामीले नयाँ पुस्ता भन्छौँ। त्यो कुनै पनि के हुन्छ भने अहिले अमेरिका जस्तो देशले आफ्नो स्वदेशपन खोजिरहेछ क्या। विश्वको लिड गरेको अमेरिका अहिले स्वदेशपन के हो होइन, स्वदेशीहरूलाई के गर्न सकिन्छ भनेर सोचिरहेछ। अब चाइनाको त्यस्तै छ, रसियाको त्यस्तै छ, अब इन्डियामा त्यस्तै छ। संसारका सबै देशहरू चाहिँ अलिकति देशभक्त, अलिकति राष्ट्रियताप्रति सचेत समूहहरू बन्दै गएको अवस्थामा नेपालले पनि यो देशी विदेशी ब्रान्ड, विचार, वाद र उनीहरूबाटै सञ्चालित व्यक्तिहरू धेरै समय बोक्दैन।
ओके, तपाईँले अघि पनि भन्नुभएको थियो सबै ठाउँ सबैजना एकै ठाउँमा आउनुपर्छ, एकै ठाउँमा आउन सकेनन् भने अलिकति गाह्रो रहन्छ। यो भनिराख्दाखेरि अहिलेका पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जसले राजा फालेका थिए तिनीहरू फेरि राजा ल्याउन तयार हुन्छन् त? त्यसो भए
मलाई उनीहरूले फाल्या भन्ने नि विश्वास छैन।
कसले फाले त?
उनका मालिकहरूले राजालाई स्वीकार्यो भने हामी साथ दिँदैनौँ भने चाहिँ डराउँ
उनकै मालिकहरूले फेरि राजा ल्याउन खोजिरहेका छन् भन्ने कुरा पनि चर्चा छ।
होइन। उनका मालिकले रोकिरहेछन्, काङ्ग्रेस कम्युनिस्टले आफूले चलाउन सकेका छैनन्, समस्या त्यहाँ परेको।
त्यो भनेपछि
जस्तो सिधै लाइन बुझ्नु न, इन्डियाको लाइन के देखियो भने हिन्दू राष्ट्र भए हुन्छ, राजा नआओस्, किनभने फेरि राजालाई हामीले मानेर हिँड्नुपर्ने हुन्छ। हिन्दू सम्राट भएपछि इन्डियाको हिन्दूहरूले पनि राजै मान्छन्, राजा विरुद्ध, किनभने इन्डियाबाट चलेका संस्थाहरूले राजाको विरुद्धमा बोलेको देखियो क्या। जस्तो नेपालमा जति धार्मिक सङ्घ संस्था वा घुसपेट गर्छन् नि उनीहरूले विभिन्न नियन्त्रण, उनीहरू राजासँग पोजिटिभ देखिएन, किनभने त्यहीँका सम्प्रदाय पन्थ मतहरू यहाँ नेपालमा धेरै छन्, उनीहरू खुलेर राजाको पक्षमा बोल्दैनन् क्या, हिन्दुत्वको पक्षमा बोल्छन्, त्यो त्यहीँबाट बुझिहाल्यो। चाइनालाई के छ भने जो आओस् सरकार मार्फत आओस् र मेरो अनुकूल आओस्, त्यो छ चाइनाको लाइन होइन।
चाइनाको लागि।
अमेरिका लाइन के छ भने राजा आए आओस्, युरोपहरू युरोप अमेरिका राजा आए आओस्, तर हिन्दुत्व लिएर आउँछ भने नआओस्, किन धर्मनिरपेक्ष उनीहरूलाई चाहिएको छ होइन। हिन्दुत्व सहित ल्याउँछ भने राजा पनि नआओस्। दल चाहिँ के भने मैले दल खोलेँ भने अर्को विरोधीले मेरो विरोध गर्ने भयो, राजा त दुई तिनवटा हुँदैनन् नि त, एउटै राजा हुन्छ। सुझाव गयो भने त्यहीँ जान्छ, सल्लाह गयो भने त्यहीँ जान्छ, तलमाथि भए संसदले कानुन बनाउँछ, कानुन अनुसार राज परिषद वा राज संस्था हिँड्नुपर्ने हुन्छ। भनेपछि त्यो परिवेश त सबैलाई स्वीकार्य हो नि त। मैले बनाएको कानुनमा कोही राजा बस्छ भने मैले अस्वीकार गर्नुपर्ने कारण के छ?
राजा बस्न तयार होला नि त यो कानुनमा?
अनि त्यो कस्तो नेपाली जनताले भनेको कुरो नमान्ने राजा हुन्छ त भने? नेपाली जनताका जनप्रतिनिधिहरूले अहिले मानेकै त हो नि। जस्तो अस्ति तपाईँले माधव कुमार नेपालकै लेखमा देख्नुभयो त, राजनीतिक दलको सहमति बिना म केही पनि नेतृत्व गर्दिनँ भन्नु भनेको त नेपाली जनताका जनप्रतिनिधिले पनि स्वीकार हुन्, जनताले पनि स्वीकार हुन् भन्ने भाव हो नि त। नत्र तपाईँ हामी त सामान्य सङ्गठन चलाएर माहौल मिलाउन सक्छौँ भने राजाले चाहने हो भने अहिले साँच्चै आह्वान गरेर ल म चाहिँ नारायणहिटी जान्छु, नेपाली जनता साथ दिन आउनुहोस् भन्ने हो भने त्यो थोरै जनता आउँछ नि त रोडमा।
तपाईँले यो भनिराख्दाखेरि फेरि पार्टीका कार्यकर्ताहरूले फेरि द्वन्द्व गर्न सक्ने सम्भावना पनि त रहन्छ नि।
हो, त्यही भएर त नआएको नि, राजा आउन नसकेर नआएको होइन नि त। विदेशीले फेरि खेल्छन्, दलका फेरि दलका नेपाली नै हुन्, ती दलका कार्यकर्ता फेरि रिसाउँछन्, दलका नेता फेरि रिसाउँछन्। त्यही भएर एउटा राष्ट्रिय सहमति बिना चाहिँ फेरि पुनर्स्थापना हुनुको अर्थ छैन भन्ने त त्यही त हो नि लाइन।
यो राष्ट्रिय सहमति हुन सक्ने सम्भावना चाहिँ तपाईँले कतिको देख्नुहुन्छ?
राष्ट्रिय सहमति यदि भएन भने, जति सक्दो छिटो भएन भने नेताहरूले फेरि झन् बढी दुःख पाउँछन्।
के कारणले दुःख पाउँछ उनीहरू? फेरि सत्तामा आउन सक्ने सम्भावना छ।
सबै होइन, सबै कारणले विदेशीले खेल्छ, एउटा एउटालाई चेसको गोटी जस्तो चलाउँछ, फ्याँकिदिन्छ, चलाउँछ, फ्याँकिदिन्छ। सबै नेताको इतिहास चाहिँ असफल भएर जान्छ क्या। एकचोटि प्रचण्डले भने सुन्नु भएन, पहिले त सेना थियो, राप थियो, ताप थियो, शान थियो, अहिले त के पनि छैन भने हो नि त। अहिले साँच्चै भने नेता भने त गाली जस्तो भने। एकचोटि राजेन्द्र लिङ्गदेनले काङ्ग्रेसको अधिवेशनमा नेता आयो भने चोर आउँछन् भनेर त्यतिखेर सचेत गरायो नि होइन। राजेन्द्र लिङ्गदेनले भनेको कुरालाई नि उनीहरूले त उल्टो प्रतिकार गरे, गाली गरे, विरोध गरे, तर भनेको कुरा त पुगिरह नि त होइन। नेता घरमा बसेका छन् भने पनि पुग्यो, नेता हेलिकप्टर चढेर भाग्नुपर्छ भने पनि पुग्यो। भनेपछि देशभक्तहरूले देशको लागि भनेका कुरा चाहिँ बेलैमा नेताहरूले सुनेर एउटा वातावरण बनायो भने छिटो सहमति हुन्छ नि त।
सहमति गर्नु पर्यो।
सहमति गर्नु, सहमति नहुन्जेलसम्म हामीले दुःख पाइरहन्छौँ। नेपाली जनताले बुझ्नुपर्ने कुरा के भने, जस्तो अहिले नेता कुन चाहिँ छोराछोरी मरेर अस्ति नेता छोराछोरी मरे, ठुला मान्छेको कोही छोराछोरी मरे, मरेको जिल्लाबाट आएर पढ्न बसेका होइन, दुःख पाएका गरिबका सामान्य नागरिकका सन्तान मरे नि भनेपछि कतिन्जेल मार्ने त?
कोही पनि मरेन, मरेन, कोही पनि मरेन, कोही पनि मरेन।
एक किसिमले नेपाली जनता पनि हत्याराहरूको, अब तपाईँ हत्याराहरूको समर्थन गर्नुहुन्छ भने त तपाईँहरू पनि त हत्यारै हो नि, आतङ्ककारीको समर्थन गर्नु तपाईँ पनि त आतङ्ककारी नै हो नि। भनेपछि राज्य सत्ताले मारोस् वा हुलदुङ्गाले मारोस्, त्यो हत्या हिंसा त आतङ्क गरेकै हो नि। अनि तिनै आतङ्कीहरूलाई समर्थन गर्नुहुन्छ भने अहिले तपाईँले के अरे केपी ओलीलाई कसलाई कसलाई कारवाही गर्ने कुरा गर्दै हुनुहुन्थ्यो कि, त्यो छुटेछ। सिंहदरबार जलाउनेलाई कारवाही गर्न पर्ने, व्यक्तिको श्री सम्पत्ति व्यक्तिगत गरेर लुट्नेलाई कारवाही गर्न पर्ने होइन। अनि राज्य सत्तामा बसेर के अरे आफ्नो शासकीय स्वरूप चलाएको आधारमा कारवाही गर्ने भन्ने संसारमा हुन्छ?
किन त्यति बेलाको जिम्मेवारी लिनु पर्दैन?
अनि जिम्मेवारी के अरे जलाउन जानेले चाहिँ लिनु पर्दैन हो, त्यो भन्नु न।
सबैले कारवाही गर्नु पर्यो।
यहाँ केपी ओली र के अरे सुन्नुहोस्, यहाँ अहिले भाष्य के सुन्नु, भाष्य के बनाइदिए, सुन्नु भाष्य के बनाइदिए त्यसमा
पहिला त सुन्नुहोस् न, सिंहदरबार बनाउन सकिन्छ, सिंहदरबार बनाउन सकिन्छ, तर मरेको ज्यान फिर्ता ल्याउन सकिन्छ?
कतिवटा सिंहदरबार बनायो कि 70 वर्ष यिनीहरूले।
दोषी त यिनीहरू नि त।
अनि किन अहिले तपाईँ सुन्नु, मान्छे मारेर अहिले मात्र पहिलोचोटि मान्छे मारे हो र 17,000 त ब्रान्ड बस्यो भन्दा भन्दा होइन, हजारौँ मान्छे मरेर बनेका पार्टी होइन नि। अहिले के जम्मा 100 जना मान्छे मर्दा मात्र मान्छे मरेको देख्नुभयो? अनि हजारौँ मान्छे मार्ने पार्टीहरूलाई पटक पटक भोट तपाईँले किन हालेको? तपाईँ चाहिँ हत्याराको समर्थक होइन र? आफूले आफूलाई पानीमाथि ओभानो राख्दाखेरि आफ्नो औकात हैसियत त पनि त हेर्नु पऱ्यो नि नागरिकले पनि, आफू कसका पछि लागेको छु भने हेर्नु पर्दैन। खराब नेता छानेको थियौ त्यही भएर दुःख पाइरहेको छौ। र अहिले मेरो भनाइ के हो भने राष्ट्रिय सहमति गर्दैनौ र आदर्शवान छोराछोरीलाई डाक्टर इन्जिनियर पछि बनाउला, देशै रहेन भने कहाँ कहाँ हस्पिटल, कहाँ कहाँ बिल्डिङ, देश बनाउनलाई चाहिँ म मेरो छोरोलाई नेता बनाउँछु, मेरो छोरीलाई नेता बनाउँछु, म वडामा उठाउँछु, नगरमा उठाउँछु, सांसद बनाउँछु भनेर नागरिक लेभलबाट इमान्दार धर्म मान्ने, संस्कारमा बसेका, चरित्रवान, जीवनभर भ्रष्टाचार नगर्ने, कुल र पितृको नाममा तामा तुलसी समाएर म भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएर मन्दिरभित्र कसम खाएर निस्केका आम नागरिक ल्याएर राज्य सत्ता चलाइएन भने तपाईँले चलाएको सम्पत्ति त एक दिनमा आगो लगाइदिँदा रहेछ नि त। तपाईँले सम्पत्ति कमाएर के हुन्छ? तपाईँको छोरो डक्टर होला, मारिदिँदा रहेछ नि त बाटा बाटै होइन। तपाईँको छोरो इन्जिनियर होला, पाइलट होला, मारिदिन्छ नि त होइन। हत्या हिंसा भएको समाजमा को चाहिँ सुरक्षित हुन्छ त? छोरी जतिसुकै ज्ञानी बनाए पनि भोलि बाटा बाटै मारिदिन्छ नि त। भनेपछि देश ठुलो हो नि त। देश भएन भने 125 थरी नेपालीको भविष्य छैन नि त। त्यो भविष्य जोगाउनको लागि योगदान गर्ने त नागरिकले त आफ्नो विवेक प्रयोग गर्नु पर्यो नि। 5 वर्ष एकचोटि भोट हाल्दाखेरि चाहिँ रक्सी मासु खाएर भोट हालिदिने, हत्याराहरूलाई भोट हालिदिने, आतङ्ककारीहरूलाई भोट हालिदिने, अनि तपाईँ फेरि देश बिग्रियो भनेर गाली गरेर बस्ने अधिकार तपाईँलाई हुन्छ? तपाईँको चाहिँ राष्ट्रधर्म हुँदैन, तपाईँको चाहिँ कर्तव्य हुँदैन, अधिकार मात्र हुन्छ। आफ्नो देशलाई के दिने भन्ने पनि त हुन्छ नि। अरू नदिए पनि कमसेकम गतिलो नेतृत्व त दिनु। तपाईँको छोराछोरी कर्मचारी हो, कर्मचारी सबै घुस खान्छन्, अनि नेपालीको छोराछोरीले घुस खाए होइन भनेपछि बाबुआमाले त्यो घुस खाने छोराछोरीको जिम्मा लिनु पर्दैन होइन। तपाईँका छोराछोरी आन्दोलनमा जान्छन्, सरकारी सम्पत्ति तोडफोड गर्छन्, तपाईँको केही दायित्व छैन आफ्नो सन्तान कस्ता सभ्य भव्य बनाउने भन्ने कुरो? जोसुकै भयो नेपालीले आगो लगायो नि त। कि त पुलिसले भन्न पऱ्यो यहाँ विदेशी घुसपेट थियो भनेर देखाउनु पऱ्यो, त्यो पनि छैन होइन। अनि तपाईँकै छोरो पुलिस हो, अन्धधुन्द गोली हान्छ, अर्डर दिनलाई भन्न सक्दैन त्यसले, यहाँ गोली हान्नु ठिक हुँदैन भन्न सक्दैन, स्वविवेक हुँदैन। भनेपछि यो अराजकता क्या, यो नेपाल चाहिँ अराजकताको फेजमा छ। यसलाई लयमा ल्याउनको लागि राष्ट्रिय सहमति आवश्यक छ।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, सम्झेर बोलाउनु भयो यहाँलाई धन्यवाद।